आज मसँग चाहिँ खतरा खाले म एक्लै आइसकेको छु आज। यो वरिपरिको हजुरले कालो कालो देख्दै हुनुहुन्छ नि, यो चाहिँ राँगाको मासुमा चाहिँ झ्याउल मिसाएको छ हैन। अनि यो चाहिँ मसँग आज यो चाहिँ उसको साग छ, चम्सुरको साग। अनि खाना है खोर्सानी पनि अब ठाडो परिराखेको रहेछ हौ। अनि फेरि अनि यहाँ हामीसँग चाहिँ आज पर्क पनि छ, पर्क र झ्याउ यति धेरै छ है। अम्बो यो कसरी खाने होला। ल म let's start, मैले चाहिँ अब सुरु गरेँ। हजुरले हेरेर एकदमै इन्जोय लिनु होला होइन। आज चाहिँ तातो तातो झ्याउसँग पर्क, झ्याउ र पर्क छ, अनि बफ मिटमा पनि झ्याउ नै छ। आज धेरै समय पछाडि झ्याउ है। ल चेस है त। आहा, झ्याउ लास्टै मिठो छ। झ्याउ झ्याउ अझ पर्क चाहिँ एकदमै ठुल्ठुलो पिस गरेर काटेको रहेछ है पर्क। हजुरलाई सायद यो झ्याउ चाहिँ थाहा छ कि छैन हैन, धेरैले त चिन्नुहुन्छ झ्याउ। याङबेन पनि भन्छ नि। यसलाई पनि म थालमा खन्याउनु पर्यो। ल अब खाना मात्रै खाइदिने है त। वरिपरि झ्याउै झ्याउ राखेर खाइदिउँ न त। साग चाहिँ ओहो पर्क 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 पर्क।
यो चाहिँ विशेष गरेर झ्याउ चाहिँ यति मिठो हुन्छ नि हैन, सायद जसले खानु भएको छ हजुरहरूले यसलाई ससेज बनाएर पनि खान मिल्छ नि। अरूभन्दा पनि यो झ्याउ चाहिँ लास्टै मिठो भएछ हैन, झ्याउ लास्टै टेस्टी झ्याउ। एक पिस लास्ट पिस है। मैले यो राँगाको यति झ्याउ चाहिँ खानु सकिनँ, यसलाई मैले साइड लाएँ। अनि यति पर्क पनि खानु सकिनँ है, यति चोप्यो, यसलाई पनि साइड लगाएँ। यो लास्ट बाइट। सुँगुरको फलमासु मात्रै मिठो हुन्छ है। एक थाल भात। हजुरलाई आजको यो झ्याउको मुकबाङ कस्तो लाग्यो होइन, जस्ता तस्तै कमेन्ट गरिदिनु होला। आज म एक्लै थिएँ, मेरो छोरो बाहिर हुनुहुन्छ, त्यही भएर म एक्लै आएको आज चाहिँ। फेरि बाबा र छोरो सँगै मुकबाङ गर्नेछौँ हजुरको सामु। हजुरले एकदमै धेरै माया दिनुभएको छ होइन, यो माया सधैँभरि दिइरहनु होला भन्दै आजलाई भने बाई बाई, फेरि भेटौँला।